200 वटा बँदेलसँग चाहिँ जङ्गलमा लाप्पा खेलेर चाहिँ बाँचेका साहसी चाहिँ बुवालाई मैले ल्याएर आएको छु इलामबाट। पुनः फेरि हामीसँगै रहनुहोला।
कुदेर सिधै आयो होइन, अगाडि आएपछि छ्याप्पै मैले पक्रिहालेँ, अगालो मारेँ होइन,
राम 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 राम। कसरी अँगालो मार्नुभयो बँदेललाई?
झ्याप्पै यसरी अगालो मारेँ,
ए भनेपछि यसरी झ्याप्पै अँगालो मार्नुभयो।
झ्याप्पै पछारेँ मैले।
अनि त्यहाँदेखि अनि कति वर्षको पो हुनुहुन्थ्यो अरे तपाईँ त्यति बेला बँदेलसँग लाप्पा खेल्दा?
10 वर्षको थिएँ।
ए 10 वर्षको। बँदेल चाहिँ कति किलोको थियो लगभग त्यो?
लगभग त्यो थियो होला हौ 20-22 किलोको थियो होला।
22 किलोको बँदेल। दर्शकबिन नमस्कार, म बिरु लिम्बू। आज चाहिँ म तपाईँलाई चाहिँ 200 वटा बँदेलसँग चाहिँ जङ्गलमा लाप्पा खेलेर चाहिँ बाँचेका साहसी चाहिँ बुवालाई मैले ल्याएर आएको छु इलामबाट। पुनः फेरि हामीसँगै रहनुहोला। 200 वटा बँदेलसँग चाहिँ लाप्पा खेल्दाखेरि कस्तो भयो होला, के के भयो होला, बाघलाई कतिको डर भयो होला, कसरी निस्के बँदेल, बाटामा जम्का भेट भयो कि अथवा कहाँ भेटे, जङ्गलमा भेटे कि कहाँ भेटे बाली, ती सबै कुराकानी म ल्याएर आउनेछु, हामीसँगै रहनुहोला। बा नमस्कार, शुभ नाम बाको?
नमस्कार, शुभ नाम अनि त्यो भन्नुपर्ने, शुभ नाम मेरो जितमान बराइली होइन।
तपाईँको शुभ नाम बा? अनि तपाईँ त 200 वटा बँदेलसँग लाप्पा खेल्नु भएछ नि जङ्गलमा।
जङ्गलमा लाप्पा खेलेँ होइन,
अलिकति तल लग्यो बालाई। 200 वटा बँदेलै निक्ले जङ्गलमा?
जङ्गलमा निस्किएँ होइन, त्यो यो तिनतले भन्ने ठाउँमा होइन, तिनतले भनेको हिले खोलाको शिर पर्छ होइन, हिले खोलाको शिरमा त्यतिखेर चैत वैशाख थियो।
कहाँ निक्ले, कुन जङ्गलमा? राम राम, कहाँ यो तिनतले? ए हिले खोलाको शिरमा। कुन महिना थियो त्यति बेला ठ्याक्कै? कुन सालको कथा हो यो?
यो 10 सालको कथा हो।
10 सालमा।
10 सालमा त्यतिखेर म पुरा जवान थिएँ होइन, म त्यतिखेर 8, 9, 10 वर्षको जस्तो थिएँ।
राम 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 राम। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? भनेपछि 72 साल अगाडिको यो कथा।
अनि
200 वटा बँदेलै आयो छ्यापछ्यापी वरिपरि घुमे।
घुमेँ होइन, एउटा बँदेलसित लाप्पा खेलेँ होइन धेरै बेरसम्म।
ला कसो गर्यो बँदेलले?
बँदेलले केही पनि गरेन होइन, ग्याममै आयो, छ्याप्पै पक्रेँ, लाप्पा खेलेँ होइन, पछारेँ पनि।
अनि
पछारेपछि बँदेल उम्केर गयो, त्यहाँबाट म अनि निस्केँ झोसबाट होइन, झोसमा थिएँ, जङ्गलमा परेको थिएँ, जङ्गलमै थिएँ।
अनि तपाईँ जङ्गलमै हुनुहुन्थ्यो? बँदेलले आएर केमा तपाईँलाई टेको आक्रमण गर्यो?
मलाई केही आक्रमण गरेन, कुदेर आयो होइन, कुदेर सिधै आयो होइन, अगाडि आएपछि छ्याप्पै मैले पक्रिहालेँ, अगालो मारेँ होइन,
कता आयो कुदेर? राम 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 राम। कसरी अँगालो मार्नुभयो बँदेललाई?
झ्याप्पै यसरी अगालो मारेँ,
ए भनेपछि यसरी झ्याप्पै अँगालो मार्नुभयो।
झ्याप्पै पछारेँ मैले, बलियो थिएँ, पछारिहालेँ होइन।
अनि त्यहाँदेखि अनि अरू चाहिँ कता कता गयो त? अरू 200 वटा बँदेलमा अरू बँदेल चाहिँ कहाँ गए?
अरू सबै छारा छिट्टा भए होइन, सबै जङ्गल जङ्गलतिर छरियो होइन।
सबै जङ्गलैतिर गए?
अब त्यो
आमामामामामा, दारा पनि थियो होला ठुल्ठुलो बँदेलको।
बँदेलको दाराहरू थिए होइन, टोक्न चाहिँ टोकेनन् भनौँ न।
कसरी आयो त्यहाँ तपाईँले अँगालो मार्दाखेरि बँदेल चाहिँ कुदेर कसरी आयो त?
झोसमा थिएँ म होइन, झोसमा घोप्टो परेर हिँड्दै गर्दा माथिबाट सबैले छेकेर ल्यायो होइन, छेकेपछि बँदेल गुरुरु कुदेर आयो, गुरुरु कुदेर आएपछि झ्याप्पै अँगालो मारिहालेँ, अँगालो मारेँ मैले, पछारेँ पनि बँदेल, बलियो थिएँ होइन, पछारेँ, पछारेपछि बँदेल गइगयो, सबै छारा छिट्टा भयो, उम्क्यो कताको कताको भरे टोकेन, केही गरेन मलाई, गरेन, टोकेन, गरेन, टोकेन, त्यस्तै भयो होइन।
राम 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 राम। तपाईँले अँगालो मार्नुभयो? ला आमामामामामा। उम्की गयो, कहाँ गयो? खाना चाहिँ खाएन, तपाईँलाई टोक्न चाहिँ टोकेन? बँदेलले केही गरेन? ए हे हे।
अलिक लाठे पनि थिएँ होइन, जवान थिएँ। अब त्यतिखेरको जुगमा होइन,
कति वर्षको पो हुनुहुन्थ्यो अरे तपाईँ त्यति बेला बँदेलसँग लाप्पा खेल्दा?
10 वर्षको थिएँ।
ए 10 वर्षको। 10 वर्षकोले अँगालोभरि बँदेल आएपछि छ्याप्पै पक्रिनु भयो।
छ्याप्पै पक्रेँ होइन,
अनि बँदेल चाहिँ कति किलोको थियो लगभग त्यो?
लगभग त्यो थियो होला हौ 20-22 किलोको थियो होला बँदेल थियो।
22 किलोको बँदेल। राम राम राम। घाँटी चट्टै पारेन त्यसको दाराले?
पारेन, केही गरेन, झ्याप्पै आयो, मैले अगाडि झ्याप्पै मारेँ होइन, पछारिहालेँ, उसले केही गरेन।
अनि
अब यस्तो चितुवाले जस्तो फर्याएन होइन, फर्याएको भए त मारिहाल्ने थियो, घ पनि गऱ्यो।
भनेको घर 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 गरेन?
अब माथिबाट हच्केर आएको बँदेल घ घ गर्दै आयो, च्याप्पै पक्रेँ, पछारिहालेँ होइन।
डरले मर्नु होला त्यो दिन त।
होइन, अब त्यतिखेर परेको बेला डर पनि भएन, भरे गएपछि चाहिँ डर भयो भनौँ न, कसो धन्न पो मलाई मारेन है बँदेलले भने होइन।
ए डर भएन? आमामामामामामा।
अनि झोसबाट निस्केँ, साथीहरूले तेर्की मरा होइन, धन्न पो होइन, धन्नै खायो तँलाई भने साथीहरूले होइन, धन्नै बाँचिस् भने होइन, मरेको मान्छे बाँचिस् भने होइन, त्यति नै हो।
झन्नै बाँचिस् त भनौँ, मरेको मान्छे बाँचिस् भनौँ। राम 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 राम।
त्यहाँभन्दा अनि असो भएन, जङ्गलतिर छाराछिट्टा भइगयो गइगयो।
त्यो 10 सालतिर जङ्गलैभरि बँदेलै बँदेल बँदेलै बँदेल।
खालि त्यतिखेर बँदेल थियो, जताततै बँदेलै
बाघ पनि थियो होला है, बाघ पनि थियो होला।
दाँत त थियो नि, अब बँदेलको दाँत त भइहाल्छ होइन, दागहरू त केही थिएन।
बाघहरू ए भालुहरू, भालु।
भालुहरू हुन्थ्यो, तर अब भालुहरूसित त अब खेलिएन होइन, त्यही बँदेलसित मात्रै खेलियो होइन।
उदिनेन तपाईँलाई त्यो बँदेललाई च्याप्पै पक्रिँदा भए?
उदिनेन, केही गरेन।
केही पनि गरेन?
भनेपछि उदिन पनि अनि टोकेन पनि?
टोकेन पनि मैले गडप्पै पक्रिहालेँ, त अँगालो मारेँ होइन। ऊ कुदेर आयो, मैले झ्याप्पै अँगालो मारेँ, पछारिहालेँ होइन। पछारेपछि बँदेल चिप्लेर गइ त गयो होइन, जनावर त हो।
आउनु न एकछिन उभिनु न।
अनि म पनि बाँचेँ भने होइन, बाँचेँ भने होइन।
आमै मै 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 मै।
अनि सबै बँदेलहरू छाराछिट्टा भयो। साथीहरूले के भने भने धन्न पो बाँचेछ मरा गाँठी, त्यस्तो अब दारासितको बँदेलहरू आयो, अब यहाँ माथि ठङ्ग हानेको बँदेल हच्केर आएको बँदेल होइन, धन्न खायो भनेर भने होइन।
धाराले टोकेको त मर्थिस् त भने।
मर्तिस भने होइन।
सँगै जाने त साथी कति चाहिँ सँगै जाने चाहिँ?
सँगै जाने थिए नि थुप्रो, अब 15-16 जना थिए सिकारीहरू होइन।
आमामामा, टोकेन त्यति बेला उसको माउले आएर?
केही गरेन, केही गरेन, केही गरेन।
आमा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 । त्यति बेला चाहिँ घर घरमा निस्किन्थे बा त्यो बँदेलहरू मकै खान?
बँदेल घर घरमा मकै खान आउँथे होइन, वरिपरि आउँथे बँदेलहरू, अनि बन्दुकले हान्थे होइन, गाउँकाले बन्दुकले हान्थे, खेदाउँथे, कोही मारी पनि हाल्थे होइन, मारी पनि हाल्थे।
अनि गाउँकाले सिकारीले बन्दुकले हानेर खेदाउँथे। ला जा।
त्यतिखेर जुन होइन, अब मारेको अब वास्ता हुँदैन थियो।
त्यति बेला मार्नु भएन नि अहिले त।
अहिले त मार्नु भएन नि त, अहिले त पुलिस
तर नेपाल सरकारले नीति नियम बनाए, एउटा बँदेल मार्ने चाहिँ कानुन बनाएको छ। निकुञ्जको छेउछाउमा अत्यन्तै धेरै किसानलाई चाहिँ दुःख दियो भनेर चाहिँ एउटा चाहिँ नियमै बनाएको छ। बँदेललाई चाहिँ अब मार्नुपर्छ, यदि चाहिँ किसानका सबै मकै खाए धान खाए भनेर एउटा नीति नियम बनाएको छ भन्ने हामीले सुन्नमा आएका छौँ होइन।
धान खाए होइन,
त्यो नीति नियम पास भयो भने त यहाँका अब इलामको, पाँचथरको, ताप्लेजुङको, यहाँ पूर्वाञ्चलमा जति बँदेलले किसानलाई दुःख दिएको छ त्यसलाई त खेदाउने चाहिँ मार्ने चाहिँ अभियान पनि सरकारले ल्याउला कुनै समय है, त्यो पनि आउन सक्छ।
दुःख दिएको छ।
मैले यता दिदीलाई नजिकै जोडेँ। नमस्कार दिदी, शुभ नाम?
नमस्ते। लक्ष्मी बराली।
आज बुवाको कथा ल्याउन आएँ। बँदेलसँग लाप्पा खेल्नु भएको छ बुवा त उहिले सुनाउनु भयो थियो तपाईँहरूलाई?
मैले सुनाएको थिइनँ,
कोही कोही बेला सुनाउनुहुन्थ्यो।
ए हो, ए
हिजै मात्रै मैले सुनाएको।
सुनाउनुहुन्थ्यो कोही बेला, यसो कथाहरू सुनाउनुहुन्थ्यो।
बँदेलसँग लाप्पा खेलेको, बँदेलसँग लाप्पा खेलेर बाँचेका सासी बुवा घरमा हुनुहुन्छ।
लाप्पा खेलेको। हजुर।
कति वर्ष पुग्नुभयो उमेरमा?
उमेरमा अहिले चाहिँ, अहिले त अब 80, ठ्याक्कै 80।
तपाईँ 80 पुग्नुभयो। बँदेल अहिले निक्ल्यो भने लाप्पा खेल्न सक्नुहुन्छ
अहिले त साह्रै सकिँदैन होला, अब चाहिँ सकिँदैन, किन बलले भ्याउँदैन, भ्याउँदैन नि त।
अब चाहिँ? 80 वर्ष भएको होइन, यसो लडाइदियो भने हड्डी नै भाँचिन्छ होइन, अनि जोडिन लाग्छ 2-4 वर्ष मरिहाल्ने हालिने हो कि फेरि होइन, हड्डी भाँचेपछि।
भाँचिजान्छ।
ल thank you तपाईँलाई। ल 200वटा बँदेल जङ्गलमा हिँड्दै गर्दाखेरि निस्किए, त्यति बेला छ्याप छ्याप्ती बँदेल थिए। 200वटा बँदेलसँग लाप्पा खेल्ने चाहिँ सासी बुवालाई मैले ल्याएर आएको छु। हामी सँगै रहनु होला। बुवाको कथा तपाईँलाई कस्तो लाग्दैछ आफ्नो विचारहरू राखिदिनु होला, कमेन्टमा आफ्नो विचारहरू राखिदिनु होला। मैले उहिले उहिलेका बाहरूले चाहिँ भोगेका अनुभवहरू, उहिले उहिले आमाहरूले भोगेका अनुभवहरू मैले ल्याएर आउँदैछु। अलिकति बाला अगाडि सारेँ मेरा यी बालाई, म जतिकै थोते भएका छन् यी बा पनि। कतिवटा दाँत छ बा अब त अहिले छैन, के भयो?
दाँतै छैन अहिले, छैन। मासु मांस भेट्यो भने गाल्नुपर्छ कि, दाँत छैन अहिले, सबै झऱ्यो होइन, टोक्दैन, कहाँ टोक्दैन,
ला हो, ए टोक्दैन, त्यो गिजाले मासु टोक्दैन भनेपछि मासु चाहिँ पुरै गालेर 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 ललेक ललेक बनाउनु पर्यो।
वल्ले वल्ले पार्नु पऱ्यो। अब साह्रो चाहिँ हुँदैन नै, दाँतले अब टोक्दैन।
ए दुःख हुन्छ होला नि दाँतमा भएपछि त मासु टोक्न पनि।
दुःख दुःख अब मासु त खाउँ लाग्छ, अब दाँतले काम गर्दैन। भात पनि अहिले थोरै मिठो खोज्छ होइन। अब अहिलेसम्म चाहिँ अब के गर्नु, कहिले खानु भेट त पाइएन होइन। अब अहिले प्रशस्ति खाने त छ नि, अब हुँदैन, जाँदैन
बा यो 200वटा बँदेलहरू त्यसरी निक्लिँदाखेरि त तपाईँको त मुटु थरर काम होला जङ्गलमा पुग्दा त।
होइन, काम पनि होइन। अब आइयो गरेर होइन, अब पक्रिने लापा खेलिहाल्यो गरेर सबै अब जङ्गलभरि भयो होइन। खेल्नेसित लापा खेलिहालेँ, पछारेँ होइन।
त्यहाँदेखि
पछारेपछि अब बँदेल पनि चिप्लेर गइगयो, थाम्न सकिएन। केटा त अब गाँठे बँदेलसित लापा खेल्ने त ठुलै जडै भइस् भनेर भने होइन, जौडै भइस् भने होइन,
बँदेलसँग लाप्पा खेल्ने मान्छे बहादुरै भइस् भनेर भने साथीहरूले।
भने त्यसो
घरमा आएर बुवा आमालाई सुनाउँदाखेरि के भने? बुवा आमालाई सुनाउँदा
बुवा आमालाई सुनाउँदा धन्न बाँचिस् नि मर भनेर भने होइन, भने बाउले, बलभद्री बुढोले त्यसो भने।
भन्नुभयो? आमै मै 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 मै। बा त्यति बेला 10 सालमा त स्कुलहरू खुलेका थिएनन् नि।
थिएनन्, अब हामीले त्यति पढिएन स्कुल, अब कहीँ कहीँ थिए, टाढा टाढो थिए स्कुलहरू
यो जङ्गलहरूको त्यो सामुदायिक वन भन्ने त्यो रेन्जर पोस्टहरू कता कता त्यो थियो कि थिएन त्यति बेला? जङ्गलका मान्छे आएका थिए कि थिएन 10 सालमा?
त्यतिखेर थिए, एउटा एउटा घुम्थे जङ्गलको मान्छेहरू, अब बनाचे भन्थे
जङ्गली मान्छेहरू घुम्थे। 2008 सालदेखि पछाडि मात्रै घुमेका हुन्।
हो,
8 सालसम्म त वनका केही कुरा थिएन, त्यहाँदेखि पछाडि चाहिँ नीति नियम बन्यो सरकारले बनाए।
बनाउँदै एउटा एउटा घुम्थे त्यतिखेर यसो आउँथे होइन।
ए बनजाचेहरू आउँथे अनि दुःख सुनाउनु हुन्न थियो? हाम्रो चाहिँ बँदेलले खाइदियो जम्मै, मकै खायो, धान खायो, कोदो खायो हजुर भनेर सुनाउनु हुन्न थियो?
सुनाउँदैन, अब आफूलाई त्यति ढङ्ग पुगेन, बाबुबाजेले सुनाएनन् होइन।
स्कुल पढ्ने ठाउँ पनि थिएन त्यति बेला।
स्कुल पढ्ने थिएन, अब बोरङ बोरङमा अब हाम्रो त घर बोरङ बोरङ होइन, अब स्कुल हुन्थ्यो झापै मात्रै हुन्थ्यो स्कुल, अब टाढो जाने कुरो आएन होइन।
कहीँ थिएन। ए त्यति बेला पैसा कसरी कमाउनुहुन्थ्यो त्यो बँदेलले तपाईँलाई 200वटा बँदेलले आक्रमण गरेको समयमा?
त्यसो त्यतिखेर पैसा कसरी कमाइन्थ्यो र, अर्काको भारी बोको होइन, भारी बोको, अर्काको काम गरो, नोकर गरो होइन, हलो जोतो, त्यसै गरेर नै कमिन्थ्यो नि होइन पैसा त।
अहिले त तपाईँको अगाडि बँदेल आयो भने त म त डरले भाग्छु भनेर मनमा लाग्छ होला
होइन, म त्यो त अब भागिजानु परेन, आफ्नो तागत पुग्दैन होइन, तागत नपुग्दा भाग्नै पऱ्यो।
नि? त्यति बेला शक्ति रहेछ, आनामाना घिउ खानु भएको थियो होला।
आना माना भन्दा पनि आठाना माना चाहिँ भेटेँ।
ए हो, सुन कसरी थियो त्यो जमानामा?
आठाना माना सुन त्यतिखेर अब सुन किन्ने चलन पनि थिएन, आफूलाई त्यो थिएन। मैले जान्दा चाहिँ तोलाको 1600 चाहिँ थियो, 1600।
राम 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 राम। त्यो जमाना 10 सालमा तोलाको 1600 रुपियाँ मात्रै।
1600 10 सालदेखि यता मैले बिहे गरिकन मेरो आमैलाई तिलौरो किनिँदा 1600को भाउले किन्थेँ।
त्यति बेला पैसा प्रशस्तै थियो कि कम थियो त्यो जमानामा?
कमी नि, त्यही पैसा थिएन र त।
के के बेचेर कमाउनु त्यो जमानामा?
होइन, त्यो त यसो बनिसनी गरियो, अब यता त्यता गरियो, आमै पनि अब यसो कामसाम गरेर यता त्यता गरेर कमाइयो।
ए त्यति बेला 10 पैसो, 4 आना, 1 आना, 2 आना चल्थे।
1600 थियो ठ्याक्कै।
1 आनाको के आउँथ्यो त्यो समयमा?
त्यो छैन, एक आनाको चिउरा सिउरा आउँथ्यो 1 किलो, ए तेरि 50 नि 1 किलो आउँथ्यो हो।
1 किलो भोलि भरिन्थ्यो।
एउटा छेडपडाइको पैसा लिएर गयो गोसखाना भने मासु झन्डै 2 किलो जस्तो पकाएको दिन्थे।
राम राम, सबै सँगै खानु पर्यो कि उब्रेको बोकेर पनि ल्याउनु पर्यो?
टन्नै होइन, बोकेर ल्याउनु, अब खाइन्थ्यो नि, भारी बोकेर जाने, पेटमा चारो हुँदैन थियो होइन, टन्नै खाइन्थ्यो।
त्यो बँदेलहरू चाहिँ कसो गर्थे यो गाउँघरमा नजिकै जङ्गलबाट निक्लिँदाखेरि गाउँको मान्छेको किसानका गाउँघरमा कसो गर्थे त्यो जमानामा 200वटा बँदेल निक्लिँदा के गर्थ्यो?
अब के गर्थे, अब बन्दुक हुनेले बन्दुक हान्थे होइन, मार्नेले मारी पनि हाल्थे होइन। अब हानेपछि जान्थ्यो, नभए हट्टाउट्टा करायो, ढुङ्गा मुढा गऱ्यो, त्यसो गर्यो जाइहाल्थ्यो होइन।
ए त्यति गर्थ्यो।
अब जनावर त हो, अब बस्ने कुरो आउँदैन थियो होइन।
धन्न बाँच्नु भएको छ भाग्यवश, बँदेल 200वटा बँदेलसँग लापा पनि खेल्नुभयो, मध्येको एउटा बँदेलसँग 200वटा बँदेल आएर छेके, यत्तिकै उधिनेन नि यसो यसो गर्दै।
उदिने त ऊ पनि झोकिएर आएको होइन, गोली खाएर आएको होइन, ड्याम्मै अब गोली हानेर अब गोली खाएर आएको पनि घाइते बदल त टोकेन, घ्याप्पै झोसमा आयो
ए घाइते बँदेल आएछ, यसो यसो टोकेन, यसो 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 गरेन, जिब्रो निकालेर टोक्छ कि दाराले टोक्छ बँदेलले?
होइन। टोक्न चाहिँ मलाई टोकेन, टोके मारिहाल्ने थियो होइन, मारिहाल्ने थियो।
अनि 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 अँ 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 अँ
घ गरेर आयो, अब झोसभित्र ऊ पनि जाने ठाउँ पाएन, म पनि भाग्ने ठाउँ भएन।
कानसान मुख कहीँ टोकेन तपाईँको?
टोकेन, घ्याप चाटेन, के चाट्न भ्याउँथ्यो र।
चाटेन पनि बँदेलले?
मेरो पाल ग्याम्मै काँध हालिहालेँ होइन, पछारिहालेँ होइन, झोसमा पछारेँ, चिप्लेर गइ त गयो, चिप्लेर गयो।
अनि अनि चिप्ली गयो? त्यति चिप्लो हुँदो रहेछ बँदेल, चिप्लो हुँदो रहेछ।
अब ऊ अब मेरोभन्दा त बल उसको धेरै हुन्छ नि त जनावरको होइन। कुदेर उँधो गयो, उँधो साथीहरू थिए, ठ्याङ्गा पाऱ्यो, तल मारिहाले, अरू सबै छाराछिट्टा भयो हो।
अँ अँ मारिगए।
अनि त्यत्तिकै त्यत्तिकै सकियो।
सक्यो कुरो। दर्शकवृन्द, हामी सँगै रहनु होला। 80 वर्षे बुवाको 200वटा बँदेल जङ्गलमा निस्किन्छन्, जङ्गलमा हिन्डुल गर्दैखेरि जम्का भेट हुन्छ। 2010 सालको कुरो हो र बँदेलसँगै लापा खेल्ने घाइते बँदेल जो जङ्गलबाट कुदेर आएको बँदेलसँग लापा खेलेर बाँचेका यी साहसी 80 वर्षे हाम्रा बुवालाई आज मैले अतिथिको रूपमा ल्याएर आएको थिएँ। उहाँको कुरो कस्तो लाग्यो आफ्नो विचारहरू राखिदिनु होला र हामी सँगै रहनुहोला। माया गरेर भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि बिरु लिम्बूको मिडिया हिट टिभी नेपाललाई यसो सब्सक्राइब पनि गर्नुहोस् है त। र फेसबुकमा पनि मैले यो बजाइरहेको छु 200वटा बँदेलसँग लापा खेलेर बाँचेका बुवाको कथा तपाईँलाई कस्तो लाग्यो। फेसबुकमा चाहिँ फेसबुक पेजमा हिट टिभी नेपाल, हाम्रो चाहिँ हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ अफिसियल फेसबुक पेज छ, त्यहाँ मैले बजाइरहेको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ र पेजलाई फलो पनि गर्न सक्नुहुनेछ। र बाबालाई माया गरेर भिडियो लाइक गरिदिनु होला, आफ्नो विचारहरू राखिदिनु होला, कमेन्टहरू लेखिदिनु होला। र बा, अब कार्यक्रमको अन्त्यमा बिरु लिम्बू आइपुग्यो, तपाईँको बँदेलसँग लापा खेलेको 200वटा बँदेलसँग लापा खेलेको कथा ल्याउन अन्तिममा के भन्ने मलाई बा? केही छ
अब के भन्नु र, भन्ने मैले केही कुरा आएन।
धन्यवाद कि अथवा के भन्ने?
धन्यवाद, नाति आइपुग्नु भयो होइन।
लगे है तपाईँको कथा ल, सारा संसार लाखौँले हेरे, के भन्ने?
ल ल ल ल
सबैले माया गरे पर भिडियोमा।
अब माया गऱ्यो, ठिकै छ, माया गऱ्यो भने अब नाति आउनुभयो होइन, माया गरेर आउनुभयो होइन मलाई, ठिकै छ, अब यो बनाउनु होला होइन। यति इतिहास रह्यो
तपाईँको इतिहास रह्यो। अब तपाईँ मरेर जाँदा पनि तपाईँले बँदेलसँग लापा खेलेको इतिहास रह्यो।
रह्यो।
छोराछोरी कति छन् घरमा?
घरमा मेरो त छोराछोरीहरू छन् नि हो, 3 भाइ छोरा छन्, एउटा छोरी छ।
अरू छोरी कहाँ कहाँ छन् छोराहरू?
छोरा एउटा इन्डिया, 2 भाइ इन्डिया छन्, जेठा छोरा विदेश।
के गर्छन् छोरो उता इन्डिया?
इन्डिया खालि गाडी कुदाउँछन्।
के गाडी कुदाउँछन्?
ट्याक्सी कुदाउँछन्, कता कता लान्छन् होइन, कमाउँछन्।
विदेश जाने छोरो चाहिँ कुन छोरो?
जेठो छोरो, जेठी बुहारीको।
ए अनि चाहिँ छोरीहरू कति छन्?
एकजना छ उहाँ पर सर्लाही ढल्केबर परी।
राम राम टाढा रहेछन् नि हौ, दसैँमा आउँछिन्?
टाढा छन्। आउँछ आउँछ। यी नातिनी बुहारी,
अनि त्यहाँदेखि के अरे नाता पनाता कति छन्? नाति पनाती?
नाति पनाति त ऊ नाति एउटा छ होइन, नातिनी बुहारी।
यी सानी चाहिँ नातिनी बुहारी? कुन नातिनीको नातिको बुहारी हुन्? नातिको कुन नातिको?
ऊ जेठी बुहारीको छोरो, जेठो छोरोको छोरो।
जेठो छोरोको। ए नातिको चाहिँ बुहारी पनि पाउनुभयो, पनाती पनि पाइसक्नुभयो?
पनातिनी ऊ यहाँ अहिले सानो उभिने
पनाती पायो भने त बिहे गरिदिनु पर्छ अरे त फेरि तपाईँलाई बाजे बजैलाई नै बिहे गरिदिनु पर्छ अरे भन्थे।
पनातिनी उहाँनिर नातिनीको पर्छ अरे भन्छन्, तर गर्दैनन् होला।
दुईटालाई राखेर जोडी राखेर यसो बिहेको त्यो भएका दिनको चाहिँ मिति तिथि चाहिँ मिलाएर चाहिँ यसो टिको लगाइदिनु पर्छ अरे।
पर्छ खोइ अब गर्छन् होला नि त।
हजुरआमा हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ तर यता गाउँतिर कता गयो अहिले भर्खरै भन्दा नि यता चुलीतिर गयो होला हौ, घाँस काट्नु गयो
कहिले जानुभयो? भर्खरै? चुलीतिर। कति साल भयो हजुरआमा चुलीतिर जानुभएको?
अहिले नै गएको भर्खरै,
अहिले भर्खरै। ल स्याबास, अब मिलेर बस्नु होला, हजुरआमा सँगसँगै बस्नु होला। दर्शकबिन 200वटा बँदेल जङ्गलमा निस्किन्छन् र 200वटा बँदेलसँग लाप्पा खेलेर चाहिँ बाँचेर चाहिँ आएका बाँचेका चाहिँ यी सासी 80 वर्षे बुढा बाको कथा तपाईँलाई कस्तो लाग्यो? बाको दाँत पनि खसिसकेछ, कतिवटा मात्रै छ बा?
दाँतै छैन।
दाँतै छैन भन्दै हुन्छ, मेरो पनि दाँत खस्दैछ, बुढो हुँदैछु म पनि। अनि तपाईँहरूको पनि हाम्रो दर्शकहरूको पनि बाबा आमाको कथाहरू छन् भने भन्नुहोला, म कुदेर आउँछु। तपाईँहरूको बुवा आमाको गाउँ गाउँबाट कथाहरू ल्याउने म कोसिस गर्छु, हामी सँगै रहनुहोला। पुनः फेरि हामी अर्को कथाहरू ल्याउने बाचाका साथ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त नमस्ते स्याहार, thank you भयो है। ल छुटौँ, ल यस्तो गर, होइन होइन, यो ह्यान्डसेकको पछाडि चाहिँ यो ठोक्ने हो क्या, यसो मुड्के मुड्के ह्यान्डसेक।
Thank you thank you.
ल छुटौँ ल।
ल भाग्यमानी।